पढ्नुभएको भए अब चाहिँ बाँकी हामीले हिजो के कुरा गरिरहेको थियौँ भने, अलिकति यसमा जाऊँ न त, यसैमा जाऊँ न त। यसैको यहाँ चाहिँ हामीले छोटो छोटो वाक्य हामीले बनाएको छौँ, होइन? छोटो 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 वाक्य चाहिँ यो तिम, दिम अथवा छाना, माप, ढोका, झ्याल, यसमा केही सोध्नु छ भने, अरू थप पर्ने खालको छ भने त्यो पनि आओस्, होइन? अभ्यासमा चाहिँ ङिला तिम अथवा दिम भन्नु त ङिला तिम।
ङिला तिम।
ङिला त तपाईँहरूले हिजो अस्ति नै पढ्नुभयो, होइन? तिम चाहिँ अहिले पढ्नुभयो। त्यो कुरोलाई जोड्नु त अब ङिला तिम हो, मेरो घर। त्यति भन्न त सक्नुहुन्छ नि अब त, होइन? त्यति भन्न सक्नुहुन्छ। अब ङिला, के अरे, म्यु सेङो। म्यु भनेको आँगन, अघि पढ्नुभयो म्यु। अब सेङो भनेको चाहिँ बढार्नु, होइन? सेङो भनेको चाहिँ बढार्नु, आँगन बढार्नु। फ्या खान्दो मुला। फ्या भनेको के हो रे, अघि हामीले पढेको? हजुर? कुचो हो। कुचो खान्दो मुला। कुचो हराउँछ कि हराउँदैन तपाईँहरूको? प्रायः हराइरहने कुचो हो नि है। कुचो झाडु चाहिँ हराइराखेको हुन्छ क्या। कुचो कहाँ छ भनेर अलि घरको चाहिँ महिला दिदीबहिनीहरू त्यस्तै खालको अलि रिसाहा खालको छ भने कुचो कहाँ छ भनेर त्यो घरै थर्नुपर्छ। कुचो पनि यो एउटा यो कुचो कहाँ छ? उदाप थेलो। उदाप भनेको हाम्रो के हो? चुलो है, थेलो। अब आजकल त त्यो लिप्ने भन्ने है, लिप्ने भन्ने कुरो छैन। तैपनि हामी गाउँमा गयौँ भने त फेरि प्रशस्त चुलो पनि पाइन्छ, अनि त्यो लिप्ने कुरा पनि हुन्छ है। अब सहरमा चाहिँ कम भएको। थेलो। थेलो भनेको चाहिँ लिप्नु है। थेलो भनेको चाहिँ लिप्नु। अब लाखाङी पूजा सोगो है। अघि हामी लाखाङ भनेर पढेका छौँ।
देउताको थान।
लाखाङी भनेको चाहिँ लाखाङमा पूजा सोगो, पूजा गर्नु भनेको के है। लाखाङी पूजा सोगो। अब यो चाहिँ चि बडा नाङ पायु। बडा भनेको अघि पढ्नु भएन?
काँसको कचौरा।
काँसको ठुलो बटुका है। चि भनेको के हो त? जाँड हो है। चि भनेको जाँड। नाङ भनेको के हो? हजुर? भरि। तिम्रो धेरै आयो। नाङ भनेको चाहिँ भरि। भन्न खोजेको कहिले पनि बरु भाँडा छनौट गर्ने, होइन, एउटा संस्कारको कुरा पनि हो क्या। आधा चाहिँ कहिले पनि नदिनु भन्छ क्या है। जस्तो हामीले एक गिलास पानी दिन्छौँ, त्यसमा चाहिँ आधा मात्रै गिलास दिन्छौँ नि, उसले खाओस् नखाओस् भरि दिने भन्छ क्या। भने जस्तै यो जाँड रक्सी दिँदाखेरि पनि बरु भाँडो सानो बनाउने तर टन्नै दिने के हो। भने जस्तै चि बडा नाङ पायु, एक बटुका जाँड ल्याऊ भनेर चाहिँ।
बेलुकी सबैले जाँड खाने भयो।
खै, यताबाट। जो नाच्नुहुन्छ, उसले एकदम फ्रेस महसुस गर्छ। त्यहाँ क्यामेराले खिचिरहनु भएको छ, कम्प्युटर क्यामेराको।
तामाङ पत्रकार सङ्घले आयोजना गरेको तामाङ पत्रकार।
लासो, लासो। यतिखेर तामाङ पत्रकार सङ्घ चितवनले आयोजना गरेको 7 दिने तामाङ भाषा प्रशिक्षण कार्यक्रमका सहभागीहरू, प्रशिक्षार्थीहरू तामाङ भाषाको गीतमा एउटा आफ्नो लवज भाकामा भाका मिलाउँदै, एउटा गीत गाउँदै, एउटा लयमा कमर मर्काउँदै, ताली बजाउँदै, एउटा रमाइलो गर्दै एउटा रमाइलो माहौल बनिरहेको छ।